किन जेब्रालाई अल्सर हुँदैन तर हामी मान्छेलाई हुन्छ? यो प्रश्न सुन्दा कस्तो सामान्य लाग्छ हैन? तर यसले हाम्रो अहिलेको जीवनशैली र स्वास्थ्यबारे एकदमै महत्त्वपूर्ण कुरा खोल्छ जस्तो लाग्छ।
हो नि। जनावरहरू त कस्तो भने सिकारी आयो, भाग्यो, सकियो। त्यो तनाव छोटो हुन्छ। तर हामी मान्छे चाहिँ
हो, हामी त पैसा, सम्बन्ध, काम यस्तै चिन्ताले महिनौसम्म उही शारीरिक प्रतिक्रिया जगाइराख्छौँ।
बिल्कुल। अनि यही लामो मनोवैज्ञानिक तनावको असरबारे नै आज हामी अलिक गहिरिएर कुरा गर्दैछौँ। खासमा रबर्ट सपोल्स्कीको एउटा चर्चित किताब छ नि, Why Zebras Don't Get Ulcers, हो त्यसैमा आधारित रहेर।
ए, त्यो किताब त निकै चर्चित छ।
हजुर, हामी हेर्छौँ कि तनावले हाम्रो शरीर, हाम्रो मनलाई कसरी असर गर्छ, तनाव प्रतिक्रिया कसरी काम गर्छ, अनि मुटु, पाचन, हाम्रो रोगसँग लड्ने क्षमता, सम्झना शक्ति, निद्रा, बुढ्यौली, यी सबमा के असर पर्छ भनेर।
स्थापन गर्ने उपायहरूबारे पनि कुरा गरौँला।
एकदम।
ला, त्यसो भए सुरु गरौँ। यो तनाव प्रतिक्रिया, स्ट्रेस रेस्पोन्स भनेको खासमा के हो त?
यो त वास्तवमा ज्यान बचाउने तरिका हो के। तत्काल केही शारीरिक खतरा आयो, मानौ त्यो जेब्रा सिंहबाट भाग्दैछ होइन, त्यति बेला शरीरले गजबले काम गर्छ। ऊर्जा फटाफट परिचालन हुन्छ, मुटु ढुकढुक बढ्छ, प्रेसर बढ्छ। अनि त्यो बेला तत्काल नचाहिने कुराहरू जस्तै पाचन, शरीरको वृद्धि, यौन इच्छा, यी सब पछि हट्छन्।
ए।
पीडा पनि कम महसुस हुन्छ, आँखा कान चनाखो हुन्छन्। भनेपछि छोटो समयको दौडको लागि त यो एकदमै प्रभावकारी प्रणाली हो।
तर समस्या के भयो भने हामी त्यो दौड मानसिक रूपमा महिनौसम्म दौडिरहेका छौँ। अफिसको तनाव, घरको झगडा, यिनले पनि त्यही प्रतिक्रिया सुरु गराइदिने।
हो, त्यही त। शरीरले आफ्नो सन्तुलन, जसलाई होमियोस्ट्यासिस भनिन्छ, त्यो कायम राख्न खोज्छ। तर लगातार तनाव थपिएपछि के हुन्छ त भन्दा शरीरले त्यो धान्न सक्दैन। सपोल्स्कीले यसलाई एलोस्ट्यासिस भन्छन्, मतलब परिवर्तनशील अवस्थामा शरीरले सन्तुलन मिलाउन खोज्ने प्रयास, तर यसको भार, एलोस्ट्याटिक लोड, बढ्दै जान्छ।
जस्तो गाडीलाई लगातार एकदम स्पिडमा कुदाइरह्यो भने इन्जिन तात्छ, पार्टपुर्जा छिइन्छ भन्ने जस्तै।
हो, ठ्याक्कै त्यस्तै। हाम्रो शरीर पनि थाक्दै जान्छ। यो सब चलाउने मुख्य खेलाडीहरू भनेको हाम्रो स्वचालित स्नायु प्रणाली र तनाव होर्मोनहरू हुन्।
ए, त्यो सिम्पथेटिक र प्यारासिम्पथेटिक भने।
हजुर, लडो वा भाग सिम्पेथेटिक प्रणालीले तत्काल एक्सन लिन्छ अनि आराम र पाचन प्यारासिम्पेथेटिकले शान्त बनाउँछ। होर्मोनमा एड्रेनलिन, नोरेपिनेफ्रिन जस्ताले तुरन्त काम गर्छन्, मुटुको चाल बढाउने जस्तो। अनि ग्लुकोकोर्टिकोइड्स,